पाथिभरा मन्दिर जानको लागि फुङलिङ बजारबाट गाडी चढेर जान सकिन्छ। त्यहाँ जीपहरू पाइन्छ। 1820 मिटरमा रहेको फुङलिङ बजारबाट जीपमा काफ्लेपाटी 2795 मिटरसम्म गाडीमा जान सकिन्छ। त्यसपछि 2796 मिटरमा रहेको बोलु डाँडा हुँदै 3794 मिटर माथि रहेको पाथिभरा मन्दिरसम्म भने हिँडेरै जानुपर्ने हुन्छ। फुङलिङ बजारबाट गुम्बा डाँडा, सुकेटार विमानस्थल, गुप्ते, देउराली, सेवारो चोक, तेर्से चोक, छातेढुङ्गा, भालुगौडे हुँदै काफ्लेपाटीसम्म गाडीमा जान सकिन्छ। त्यसपछि भने हिँडेरै यात्रा गर्नुपर्ने हुन्छ। हिँडेर यात्रा गर्ने क्रममा बोलु डाँडा, गुराँसे डाँडा, माथिल्लो फेदी, कान्छीथान, चन्द्रमाथान, श्रीबक्स चौतारा हुँदै पाथिभरा मन्दिरसम्म जान सकिन्छ।
बोक्ने मान्छे पनि त छ नि।
पाथिभरा मन्दिर 3794 मिटर उचाइमा रहेको छ। स्वस्थ र हिँड्न बानी भएकाहरू 2 देखि 3 घण्टासम्ममा सजिलै पाथिभरा मन्दिर हिँडेर पुग्न सक्छन् भने वृद्धवृद्धा, बालबालिका र शारीरिक रूपमा कमजोर व्यक्तिहरूलाई भने 5-6 घण्टासम्म लाग्ने हुन्छ।
पुग्ने भनेको सबभन्दा बिस्तारै हिँड्नु।
साथीहरू कहाँ पुग्यो पुग्यो।
ए अगाडि हुनुहुन्छ अझ? कतिजनाको टिम छ?
9 जना।
ए
पाथिभरा यात्राको क्रममा हिँड्ने बाटोमा प्रतीक्षालयहरू बनाइएको छ। त्यहाँ आराम गरी गरी पाथिभरा मन्दिरसम्म जान सकिन्छ।
आइसक्यो, धेरै आइसक्यो। हजुर, हामी धेरै आइसक्यो।
अब कति मिटर हो कि
यो अन्त 10 रुपियाँमा।
दर्शन गरेर आइपुग्यो। सुन्दर सुन्दर रूपमा कोरिएको छ दुईवटा गेटमा देवीका सिंहलाई। अबको 1.5देखि 2 घन्टाको पैदल यात्रापछि।
पाथिभरा ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। चारैतिर हराभरा र उकाली ओह्राली बीच पहाड तथा हिमाली भेगको फेदमा लेक लाग्ने ठाउँमा पाथिभरा देवीको मन्दिर पर्दछ।
राति नै हिँड्नेलाई त पुरै बत्तीको व्यवस्था रहेछ है।
त्यही त पुरा यो लहरै बत्ती देखिरहेको थियो कि अघि गाडीमा।
त्यो भन्दा डबलै राम्रो, डबल ठुलो। अनि घाँस काट्नु जाँदा पनि दिनु सक्नुहुन्न त्यत्रो ठुलो त।
पहिला पहिला त हामी जाँदाखेरि लग्छु नि म।
यो मन्दिर यात्रा गर्न जाने जो कोहीका लागि त्यति सहज भने छैन।
त्यो पुराण के भन्यो कहाँ लागेको छ उसले थाहा पाएन।
थाहा पाएन त भोक्तेलै बिगारे
त्यस्तो छ त।
भोक्तेले गर्नु गरे।
अनि फेरि अब त्यो
पाथिभरा मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल हो। यो ताप्लेजुङ जिल्लाको 12,000 फिट उचाइमा रहेको छ। उत्तरतर्फ कुम्भकर्ण र कञ्चनजङ्घा हिमाली श्रृङ्खलाको काखमा रहेजस्तो भान हुने पाथिभरा मन्दिर क्षेत्र विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल।
अब पुग्नुहुन्छ हौ पाथिभरा माताले पर्खिरहनु भएको छ तपाईँहरू आउने भनेर। शक्ति दिनुहुन्छ अनि माताले शक्ति दिनुहुन्छ र त हामी जान्छौँ त, नभए त कहाँ।
बिस्तारै के बिस्तारै पस्नुभन्दा बिस्तारै।
तपाईँ हिँड्नुहोस्, म आउँछु। हिँड्नुहोस्, हिँड्नुहोस्।
नेपाल राज्यमा पाइने गुराँसका 45 प्रजातिमध्ये 23-24 गुराँसका प्रजातिहरू यस क्षेत्रमा पाइन्छ। चैत तथा वैशाखको मौसममा सम्पूर्ण पाथिभरा क्षेत्र गुराँसले धपक्क बलेको हुन्छ। यो मौसममा तपाईँ हामी रातो सुनपाती, झुसे सुनपाती, पहेँलो चिमाल, लाली गुराँस जस्ता विभिन्न प्रजातिका गुराँसहरू जङ्गलैभरि रङ्गी बिरङ्गी बनेर ढकमक्क फुलेको पाइन्छ।
यताबाट सर्टकट छ भाइ।
हजुर हजुर, सर्टकट।
होला, त्यहाँदेखि एक सास लिएर चढ्नु हो भने आइपुग्नु।
Hi guys, this is Red Dog Jetri from Japa Nepal. Welcome to New World 2020.
घन्टा तपाईँले ठ्याक्कै पूजा गर्नु। हार खानु हुँदैन आधी घन्टा। कान्छाले हार खानु हुँदैन, कान्छा पुग्छ छिट्टै माथि।
लाउरे हो लाउरे, भविष्यको कर्णधार।
अँ यति नै। मैले यहाँ मन्दिरमा पूजा गरेर आएँ, अङ्कललाई मैले बाटोमा भेटेँ, अब म घर फर्किँदैछु।
के वर माग्नुभयो तपाईँले?
यस्तै हो, मैले केही मागिनँ।
हेर्नु मैले यहाँ मकै, यो मकै मलाई पाथिभरा माताले दिएको, मलाई आकाशबाट डाइरेक्ट पठाइदिएको यो एकदम।
हामीलाई हामी भनेको यस्तै हो, त्यो पानी सानी लड्छ, यस्तै हो।
हामीले 15
तपाईँ फर्किनु भएको कि जानुभएको?
जान लाग्यो, जान लाग्यो।
ल ल जानु, अब 20 मिनटमा पुग्नुहुन्छ अङ्कल। Have a safe journey.
एकदम बाटो एकदम ह्याप्पी सेफ जर्नी।
बाटोमा केही पऱ्यो भने फोन यता चाहिँ खिच्नु न, बाटोमा केही पऱ्यो भने फोटो खिचिदिनु न।
हामीले 15 दिन धान काटेर आएको हामी पैसा कमाएर।
यसले 20 मिनट भनेको छ भरे।
ब्याग चोर्यो, ब्याग कसको ब्याग चोर्यो? एभ्रीवन गाइस, ब्याग चोरी मान्छेको ब्याग चोरिएको छ, चोरी मान्छेको ब्याग चोरेको छ।
होइन, तिर्न
लेकिन अपने सबके देखलिए वाला भरल, बेसी आदमी केकरा देखलिए? बेसी आदमी पाछे नि भरल के से कहै छी।
अन्न भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पाथिभरा पहाडको शिखरमा टुप्पोमा देवीको उत्पत्ति स्थल रहेकोले यी देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ।
Welcome welcome.
कस्तो अनुभव भइरहेछ यति?
लगभग अब हामी चाहिँ गन्तव्यमा पुगिसकेका छौँ लगभग। भाइ अलिक उता सर बाबु।
आउनु है।
अरू बेला हिँड्ने बानी हरायो हाम्रो होइन, त्यही त हो।
कतै हिँडिराख्नु त गाह्रो नपर्दै।
हस्।
ताप्लेजुङका रैथाने लिम्बू समुदायहरू पाथिभरालाई मुक्तुबुङ भनेर चिन्दछन्। लिम्बू भाषामा मुक्तुको अर्थ शक्ति वा बल, बुङको अर्थ बोट भन्ने जनाउँदछ। अर्थात् लिम्बू जातिहरू पाथिभरालाई शक्ति वा बलको स्रोत वा बाटोको रूपमा प्रकट गर्ने गर्दछन्। पाथिभरा देवीको मन्दिर निकै उचाइमा रहेको छ। यहाँको तापक्रम हमेसा शून्यको हाराहारीमा रहने गर्दछ। अतः तीर्थयात्री तथा पर्यटकहरूले लेक लाग्न र न्यूनतम तापबाट जोगिन, हाई अल्टिच्युड सिकनेस र हाइपोथर्मियाबाट जोगिन घरेलु उपचारको सामग्री तातो पानी, भुटेको मकै, अदुवा, लसुन, गरम खाद्य तथा पेय पदार्थ र न्यानो कपडाहरू साथै लगे झनै बेस हुन्छ। पाथिभरा यात्राको लागि फाल्गुनदेखि कार्तिक महिनासम्मको अवधि उपयुक्त हुन्छ। झापाको बिर्तामोडबाट इलाम फिदिम हुँदै 270 किलोमिटर फुङलिङ मेची राजमार्गमा यात्रा गरी फुङलिङटारबाट सुकेटार, फुङलिङबाट सुकेटार, तल्लो फेदी, उपल्लो फेदी हुँदै पैदलै हिँडेर पाथिभरा पुग्न सकिन्छ। अन्य मार्गमा धरानबाट धनकुटा हिले हुँदै कोशी राजमार्गमा 100 किलोमिटर यात्रा गरी बसन्तपुरबाट गुफा पोखरी, गोर्खा दोभान हुँदै पैदल यात्रामा पनि पाथिभरा जान सकिन्छ।
हामी यस्तै पिठोमा मार्यो।
ए रुमाल नि त। सानो हजुर, सानो रुमाल।
भिडियो गरौँ न ल हिँडेको पनि।
ॐ भूर्भुवः स्वः सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि। भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।
यहाँ पूजा गरौँ अनि यात्रा।
ॐ हुं जुं सः त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मृत्योर्मोक्षीयमा अमृतात् मृत्युञ्जय नमः। बन्धुः सखा त्वमेव त्वमेव विद्या द्रविणं शिष्यते। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं धीमहि धियो यो नः प्रचोदयात्। सुगन्धिं पुष्टि धर्म वरेण्यं भर्गो देवस्य धीमहि नः प्रचोदयात्।
फोटो यता भित्रबाट खिच्नु।
इटरी पनि गरिदिनु न त, के भयो त इटरी गर्दा चाहिँ?
मुहम्मद रसुलुल्लाह। जाओस् कार्यमैरस्तु। ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि।
ओ सम्यावा लिङे युपावा लिङे
अर्को चार्जरमा हुँदैन, यो यसको अर्कै चार्जर चाहिन्छ। भयो।
तपाईँको एउटा बराबर 1000 रुपियाँ गोटा पनि अहिले पाइँदैन, किनभने बन्द भएको छ, तपाईँहरूले बुझ्नुहुन्छ नि। गरिब यहाँ गरिब हुनु नै विश्व सबै गरिब ल। यो चाहिँ मैले देखेँ अन्जानी भयो भने यहाँ कतिपयमा हामीले नसोधिरहेको मान्छेले फेरि यहाँ सपनामा बिग्रेर फेरि आएको छ। त्यसरी हुन्छ। यो चाहिँ ल तपाईँहरूले नरिसाउनु पर्ने होला। मैले यो नचिनेको नजानेकोमा मैले चाहिँ यो तपाईँहरूले अन्जानी पनि हामीले
ल्याउँछु चढाउनु के छ चढाउनु।
ओहो आहा ओ छुट्टी यता। यो समातिनु दादा, समात्नु।
यो त हिँड्दाखेरि पवित्र हो क्या र? हिँड्दाखेरि त पवित्र हो क्या र?
छैन, त्यो पनि छैन।
नाकुम्बेला नाम्दिलादी हान्दी ओन्दी पानु लागुमीकु पालोमा यहाँ बस्नु लागुमीकु नाम्बुङीकु सिन्दी पोगु
सरकार, तपाईँले एउटा काम यस्तो गर्नु नि यार, एन्टी लाइट पर्छ होला नि यता।
अब छैन।
यस्तो घाम लाग्यो भने त के को चिसो नि।
त्यही त, बिहान चाहिँ चिसो।
हामी आउने बेला ठिक्क रहेछ कि। त्यस्तो राति नै आएर राति नै झरेर केही मतलब छैन, के मतलब।
त्यही त।